टाइम त दिनु पर्यो नि सर। त्यस कारण यो टाइमलाई प्रपर युटिलाइजेसन गर्नको लागि, अरूको एक्सपिरियन्स लिनको लागि पनि, अरूको के अरे एबिलिटीलाई युज गर्नको लागि पनि टाइम तपाईँले दिनै पर्छ। त्यस कारणले टाइम छैन, टाइम छैन, टाइम छैन, नो। टाइम के को लागि निकाल्नु पर्यो भन्दाखेरि आफ्नो क्यारियर ग्रोथको लागि, आफ्नो इन्कमको लागि र आफूलाई अब अब्बल दर्जाको इन्फर्मेसन सेलरको रूपमा लिनु पर्यो। प्रोडक्ट सेलर भन्दा पनि इन्फर्मेसनको सेयरिङ हो सर। अहिले कुनै पनि प्रोडक्ट हेर्नुहोस् न सर, चाउचाउ कसलाई थाहा छैन, लुगा कसलाई थाहा छैन, पेन्ट कसलाई थाहा छैन, यो सब थाहा छ नि। तर त्यसलाई कुन इन्फर्मेसन दिएर तपाईँले क्लाइन्ट कन्भर्ट गर्न सक्नुहुन्छ, कुन दिएर सक्नुहुन्छ, त्यस कारण इन्फर्मेसन दिनु जरुरी छ। इन्फर्मेसन दिनको लागि इन्फर्मेसन हुनु पऱ्यो कि परेन? तपाईँलाई 1000 रुपियाँ दिनको लागि मसँग कम्तीमा पनि 1000 रुपियाँ त हुनु पऱ्यो नि, पऱ्यो परेन? आफूसँग इन्फर्मेसन दिनु पऱ्यो। यो इन्सुरेन्स भन्नुहोस् अथवा कुनै पनि प्रोडक्ट भन्नुहोस् न सर, आजकल यो फर्मुला यो छ, तिनवटा भन्छ कि पिई, यहाँ लेखिराखेको मैले पिइयु भन्दा पहिला प्रिपरेसन, अब तयारी गर्नुपर्छ। यो हचुवाको भरमा हुँदैन सर, एकदम यो मोटिभेसन सोटिभेसन पनि हुँदैन सर यो सेल्समा। यो के गरे यो इन्फर्मेसनको तयारी, यो मान्छे एकदम के छ भन्दाखेरि डिपिएच हो, यसलाई यो लेभलको इन्फर्मेसन सेयर गऱ्यो भने यो मान्छे कन्भिन्स हुन्छ। यो एउटा बिएम लेभलको हो, यो मान्छे एउटा कृषक हो, यो मान्छे एउटा डक्टर हो। सबभन्दा पहिला हामीले क्याटेगोराइज त गर्नु पऱ्यो नि, सबैलाई एउटै किसिमको इन्फर्मेसन दिएर त हामीले कन्भिन्स गर्न सक्दैनौँ। हो, त्यसको प्रिपरेसन चाहियो।